हुनुपर्छ। यो हामी त खारेजीको माग गरिरहेका छौँ, यसको परिमार्जन पनि हुँदैन।
पैसा खाएको
हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मरौँ।
तपाईँको चाहिँ स्वाभिमान गुमिरहँदा, तपाईँ कसैको गुलाम भइरहँदा तपाईँको पनि कर्तव्य हुन्छ। आउनुहोस्, हामीसँग हातेमालो गरौँ, एकतामा कति बल हुन्छ।
के लाग्छ सरकारले एमसीसी को बजेट जुन बजेटमा पनि पूर्ण बजेटको अनुसूची 31 मा राखेको छ, अब यो यसले डिलिट गर्ला, यसले हटाउला?
हटाउनु पर्छ। यदि यो सरकार नेपाली जनताको हो भने हटाउनु पर्छ, होइन भने नेपाल देशबाट निस्केर जाओस्। जसको गुलामी गरिरहेको छ त्यसको मुसलमान त्यसको नुन खाओस्। होइन नेपाली जनताको प्रतिनिधि भन्छ भने नेपाली जनताले यति धेरै तमाम नेपाली जनताले आवाज उठाउँदा यो सन्धि नेपालको हितमा छैन भनेर भनिरहँदा नेपाली जनताको छातीमा कुल्चेर यस्ता राष्ट्रघाती कदमहरू, यस्ता राष्ट्रघाती सम्झौताहरू पारित गर्न पाइँदैन। यो देश तिमीहरूको बाउको फिर्ता होइन,
तर यति हुँदाहुँदै पास भयो भने नेक्स्ट कदम के हुन्छ? अर्को स्टेप
रगतको खोलो बग्छ। किनभने मभन्दा ठुलो मेरो सानो मेरो देश होइन, मेरो देशभन्दा ठुलो म होइन, मेरो स्वाभिमानभन्दा ठुलो म होइन। मेरो स्वाभिमान बेचेर मेरो स्वतन्त्रता कसैको पोल्टामा बन्धकी राखेर म बाँच्न सक्दिनँ। यो राष्ट्रको लागि अझै पनि तिनै पुर्खाका सन्तान बाँकी छन् जसले यो देशको लागि खोलो बगाउन तयार छन्।
एउटा जुन देशमा एउटा इन्डियन राजदूत आउँदा नयाँ नक्सा पारित भएर पुरानै आउँछ भन्ने हल्ला हुन्छ, त्यो देशमा एमसीसी पास हुन्छ?
यी त गुलाम हुन्, जसको गुलाम हो, जसको नुन खाएका छन् उनीहरूले बोलिरहेका छन्। नेपाली जनताले कहाँ बोलिरहेका छन्? नेपाली जनताले त चिच्चाइ चिच्चाइ भनिरहेका छन्। हेर्नुहोस् सामाजिक सञ्जाल, हेर्नुहोस् मिडिया, पत्र पत्रिका कहाँ समर्थन गरेका छन् नेपाली जनताले? सार्वभौम सत्ता नेपाली जनता भन्ने, अनि जनताको आवाज सुन्नु पर्दैन? यो कहाँको चाहिँ सार्वभौम सत्ता नेपाली जनता हो? कहाँको लोकतन्त्र हो यो? म खबरदार गर्न चाहन्छु, एमसीसी खारेज हुनुपर्छ। यो हामी त खारेजीको माग गरिरहेका छौँ, यसको परिमार्जन पनि हुँदैन, खारेजी हुनुपर्छ।
पैसा खाएको खारेजै हुनुपर्छ।
हामी होला, हामी इतिहासमा हामी यो चाहिँ उसमा गरिब होला, तर स्वाभिमानी छौँ। हामी एक थोपा पानी खाएर लड्न सक्छौँ, बाँच्न सक्छौँ, तर कसैको गुलाम भएर
तपाईँको स्वाभिमानको शब्द गर्दै जाँदा तपाईँलाई एउटा शब्द म सुनाउँछु।
कुनै पनि गुलाम भएर हामी बाँच्न सक्दैनौँ।
अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सिग्नेचर गरेको छ, तपाईँको सरकारले अर्थमन्त्रीले सिग्नेचर गरेको छ, कसरी भयो स्वाभिमान?
कहाँ छ मेरो सरकार? मेरो सरकार कहाँ छ? तपाईँ भन्नुहोस् न। मेरो सरकार हुन्थ्यो भने, नेपाली जनताको सरकार हुन्थ्यो भने त यति धेरै नेपाली जनताले चिच्चाइ चिच्चाइ भनिरहेको कुरा किन लागू हुँदैन? नेपाली सरकार भन्नुहुन्छ यसलाई, गद्दार हुन्। यिनलाई रोड जुत्ताको माला र कालो मोसो लगाएर जताबाट नुन खाएका छन् त्यतै पठाउनुपर्छ। यी हाम्रा सरकार होइन यिनीहरू, होइन भने राष्ट्रघाती सम्झौता किन बारम्बार दोहोऱ्याउँछन्?
धन्यवाद छ यहाँलाई।
र खास गरिकन यसको सवालमा चाहिँ हामीले विरोध जनाइरहेका छौँ।
सर, यहाँहरूले विरोध गरेको यति लामो भयो, हामी अलिकति शान्त पनि भइरहेथ्यौँ, यहाँहरू पनि शान्त हुनु भइरहेथ्यो। अन्तत बजेटको अनुसूची 31 मा आइरहेछ पूर्ण बजेटको, यसलाई कसरी लिनुहुन्छ? सरकारले त घुमाउरो तरिकाले लकडाउन थप्या थपै छ, एमसीसी भित्रको भित्रै छ, पास हुने सम्भावना देखिन्न?
हामीले पहिले भनेका थियौँ कि यो जो मानचित्र छ, मानचित्र देखाएर अहिलेको टिस्टा र काङ्गडासम्मको नेपालको नक्सा हुनुपर्छ, तर यो मानचित्रमा यसलाई साट्न खोजिँदैछ। यसो भएको हुनाले जो मानचित्र अहिले ल्याइएको छ यो आफैमा षड्यन्त्रपूर्ण छ। तर यति हुँदाहुँदै पनि हामीले जतिसम्मको साहस सरकारले गर्यो यसका लागि हामीले बधाई र धन्यवाद पनि भनेका छौँ, हामीले खुसियाली पनि मनाएका छौँ। तर यो भित्रको षड्यन्त्र चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले हामीले त जस्तो 2050 सालदेखि नै 47 सालको संविधान संशोधन गरेर मानचित्र राख्नुपर्छ भनेर भन्ने मान्छे हामी नै हो। त्यति बेला नै हामीलाई कारवाही गरिएको हो। त्यो भनेको बेलामा त्यति बेलैदेखि माग उठाइआएका छौँ। तपाईँको विशाल नेपालको मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतमा यो 53 सालको चाहिँ तपाईँको असोजको 31 गतेसम्म फलोअप गर्दै आएको हामी नै हो।
हजुर,
भनेको हामी सबै नेपाली जनता, तपाईँ मिडिया साथको साथीहरूले पनि गरिरहनु भएको छ, तर जसलाई यो कुरो थाहा छैन उनीहरूले अस्ति भर्खरै फेरि उठाएको फेरि सेलाएको भनेर मात्रै बुझ्ने हुन्छ। जसले जसरी बुझे पनि हामी अभियन्ताहरूले त गर्ने काम गर्नै पर्छ, गरिरहेकै छौँ।
यति धेरै विरोधको बावजुद पनि अन्तत यदि एमसीसी पास भएको खण्डमा यसले कति हदसम्म नेपाललाई असर गर्नेछ, नेपाललाई प्रभावित पार्नेछ?
नेपालको प्रधानमन्त्री राष्ट्रपति जसलाई पनि गोली हानेर मार्न सक्छ र त्यसमा कहीँ पनि मुद्दा लाग्दैन। एमसीसी को 6.8 जो बुँदा नम्बर छ, दफा 6.8 6.8 ले गरेको व्यवस्था अनुसार कुनै पनि एमसीसी आबद्ध व्यक्तिले त्यो सुरक्षाकर्मी पनि उनीहरूले राखेको हुन्छ, ढोकामा पालेहरू राखेको हुन्छ, अमेरिकी र इन्डियन सेनाहरू पनि यहाँ आएकै हुन्छन् त्यसको सुरक्षाका लागि, र उनीहरूले नेपालको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, प्रधान सेनापतिलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर मार्न पाउने छुट त्यहाँ लेखेको छ।
6.1।
त्यो भनेको के हो भने no case will be filed under the jurisdiction of Nepalese tribunal or any other types of court.
यो भनिसकेपछि हुन्छ के भने कुनै पनि मुद्दा लाग्दैन। राष्ट्रपतिलाई मारोस् कि प्रधानमन्त्रीलाई मारोस्, हामी हाम्रो राष्ट्रपतिलाई कसैले गोली हानेर नमारोस् भन्ने पक्षमा बोलिरहेका छौँ। हाम्रो प्रधानमन्त्रीलाई कसैले गोली हानेर नमारोस्, एमसीसीको तपाईँको स्टाफ भएकै कारणले जुनसुकै अपराधमा तपाईँको चाहिँ संलग्न भए पनि नेपालमा कहिले पनि मुद्दा लाग्ने छैन भन्ने कुरो जुन लेखिएको छ, यो सबैभन्दा घातक छ। यो कुरो कसैले पनि उठाइरहेको छैन। सायद तपाईँले पनि अहिलेसम्म यो कुरा सुन्नुभएको थिएन होला।
छैन।
जसलाई हामीले एमसीसी नेपालमा इन्डोर्स हुने बेलामा सबैभन्दा पहिला हामीले भनेको एउटै मात्रै बुँदा हो, अरू बुँदामा बरु कम्प्रोमाइज गर्न सकिन्छ, बरु अरू बुँदामा कम्प्रोमाइज गर्न सकिन्छ। तपाईँको अनुसूचीको चाहिँ 5.A and 2 यो दुईटालाई पनि बरु तपाईँको चाहिँ कन्सिडर गर्न सकिन्छ। तर आज तपाईँको एकजना चाहिँ सरकारको पूर्व नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट योजना आयोगमा हुनुभएको स्वर्णिम वाग्लेज्यूको पनि मैले लेख देखिरहेको थिएँ, उहाँले यो कुरो छुनु भएको छैन, भनेको कि पढ्नु भएको छैन, उहाँले सोझै चाहिँ तपाईँको जानकारी नभएको हुनाले यतिकै जान्ने पल्टिए भनेर भन्नुभएको छ। पढ्नु पर्यो ओरिजिनल टेक्स्ट। हामीले सुरुदेखि गर्दै आएको एउटै मात्रै बुँदामा सबैभन्दा बढी विरोध छ, त्यो भनेको के हो भने नेपालको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर एमसीसीको कार्यकर्ताले मार्यो भने, एमसीसीको स्टाफले मार्यो भने, पूर्व स्टाफले पनि मार्यो भने उसलाई कहीँ पनि केही पनि मुद्दा लाग्दैन, सुनवाई नै हुँदैन, केही गर्न पाइने छैन, केही गर्न पाइने छैन।
उनको नागरिकता पनि सोध्न पाइने छैन, कुन राष्ट्रबाट काम गर्न।
यो सबैभन्दा घातक कुरा यो र हामी यो एउटा मात्रै बुँदा बुझाउन खोजिरहेका छौँ। यस कारण एमसीसी घातक छ। अब हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मर्न तयार छौँ। त्यस कारण
यसको बुँदामा त इन्टेलिजेन्स प्रपर्टी जुन बौद्धिक सम्पत्ति छ अमेरिकाको मात्रै नियन्त्रण भनेर लेखा छ नि त कमा त यसमा।
एकदमै तपाईँको यो चाहिँ बौद्धिक सम्पत्तिको विषय भयो, नेपालले इन्डियालाई सोध्नुपर्ने विषय हो। यी कुराहरू आफैमा अब्जेक्सनेबल छँदैछन्।
यताबाट अर्थमन्त्रीको सिग्नेचर, उताबाट कर्मचारीले सिग्नेचर गरिएको छ।
उताबाट कर्मचारीले, यताबाट तपाईँको नेपाल सरकारको तर्फबाट प्रिएम्बलमै भनेको छ, on behalf of the Nepal government there will be the signatory हाम्रो चाहिँ फाइनेन्स मिनिस्टर, तर उताको एकजना सिइओ हुनेछ। त्यो भनेको नेपालको तपाईँको चाहिँ यो आयल निगमको चाहिँ निगमको प्रमुख जस्तो मात्रै हो।
देश पनि ठुलो र सानो हुँदो रहेछ सर, शक्तिको देशको पनि एउटा।
यति अब हो यो मुख्य कुरा नै यही हो होइन, हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने, नागरिकहरूले बुझ्नुपर्ने कुरा पनि यो नै हो। तर योतर्फ चाहिँ ध्यान दिएन। लेखिदेखिकन तपाईँको जसले एमसीसीको विरोध गरिरहेको छैन, जसले नेपालमा इन्डियन तपाईँको फिल्महरू चलाउने एजेन्टहरू हुन्, जो तपाईँको नेपालको सिमाना पहिलेदेखि बेच्दै आएको विषयका एजेन्टहरू नै हुन्, देखावटी रूपको तपाईँको चाहिँ राष्ट्रवादिता त्यो केपी ओलीमा पनि देखियो, त्यो सडकमा पनि देखियो, त्यो सबैतिर देखियो। त्यस कारण जनतालाई प्रश्न भन्नु पर्यो, गर्न सकिने कुरा के हो? हामीले अहिले नै गर्न सक्ने। यसरी तपाईँको कुनै पनि देशहरूको बिचमा द्वन्द्व हुँदाखेरि पहिलो काम के गरिन्छ भने 24 घन्टाभित्र तपाईँको चाहिँ त्यो देशको सम्बन्धित दूतावासको कर्मचारीलाई देश छोड्न आदेश दिइन्छ। त्यसपछि 36 घन्टाभित्र तपाईँको सेकेन्ड लेभलको कर्मचारीलाई देश छोड्ने आदेश दिइन्छ।
हजुर,
त्यसपछि 72 घन्टाभित्र राजदूतलाई देश छोड्ने आदेश दिइन्छ। हामीलाई नै होइन, इन्डियन दूतावासबाट सोझै फोन गरेर तपाईँको
सरलाई लिपुलेखको विरोध गर्दा इन्डियन एम्बेसीका महेश शर्माले धम्क्याउनु भयो।
एकदमै
आज अब कसको धम्की आउला जस्तो लागिरहेछ, फेरि कसको खाना हाल्दै हुन्छ?
अब एकदमै प्रमाणै छ, एकदमै प्रमाण छ।
योभन्दा ठुलो रिस्क छ अहिलेलाई।
हामीले त्यही इमेल गरेको कारणले मोदीले तपाईँको चाहिँ मार्नलाई धम्की दिन लगायो। त्यही इमेल हामीले हाम्रो परराष्ट्र मन्त्रालयले गऱ्यौँ, प्रधानमन्त्रीलाई गऱ्यौँ, तर त्यही इमेल हो। त्यो इमेलले हामीलाई यहाँ हाम्रै देशको प्रधानमन्त्री राष्ट्रपतिले कर्मचारीले समेत सोद्धा पनि सोधेन। यो के हो भने यिनीहरूले इन्डियनहरूको यो देखावटी मात्रै गरेर नेपालमा इन्डियाले गरेको थिचोमिचोको विरुद्ध जनताले बोल्यो भने दमन गर्ने ठेक्का पहिला लिएर सरकारमा जाने हो। हामी बढी दमन गर्न सक्छौँ, त्यसकारण मलाई सरकारमा पुर्याऊ भनेर गर्ने गरेको हो। यसबाट प्रमाणित यो मात्रै छ। त्यो भएको हुनाले अब
सर, एउटा प्रश्न गर्न चाहे अन्तिममा, जसरी एमसीसी आउनुभन्दा अगाडि खनिज युरेनियम उत्खनन गर्न पाउने कुरा भर्खरै संसदबाट पारित भएको छ, यसले देखाउँदैन यो ज्यानको मात्रै कुरा आएन, नेपालको खनिज तत्त्व, नेपाललाई जुन भर्जिन ल्यान्ड भनिएको थियो, आज हाम्रा सुनकोशी तामाकोशी पनि एक किसिमको शङ्कास्पद, एक किसिमको घेरामा परिएको जस्तो देखिँदैन यहाँहरूको एनालाइसिसबाट, सर्वेक्षणबाट?
एकदमै हेर्नुहोस् है त, त्यसबाट हुने रेडिएसनको जुन प्रोडक्सन हुन्छ नि, त्यो रेडिएसन जुन लेभलमा तपाईँको प्रड्युस हुन्छ त्यसले त्यो लेभलको जहाँ पनि संसारभरि युरेनियमको, हामी त तपाईँको त्यसको कानुन पढेको मान्छे हो नि त, कानुनमै व्यवस्था इन्टरनेसनली के छ भने कहीँ पनि युरेनियमको तपाईँको चाहिँ प्रड्युस गर्ने ठाउँमा काम गर्ने कर्मचारीहरूलाई तपाईँ हामीले 58 वर्षसम्म जागिर खान्छौँ भने उनीहरूले जम्मा 5 वर्षमा 58 वर्ष बराबरको तलब पाउँछ। 5 वर्षपछि उनीहरूले कम्पलसरीले जागिर छोड्नुपर्छ, किनकि 58 वर्षसम्म काम गर्दाको जति तपाईँको चाहिँ यो पोल्युसनको हानि हुन्छ त्यो 5 वर्षमा हुन्छ।
शरीरलाई हानि हुन्थ्यो
भनेपछि त्यो एरियाका सबै मान्छेहरूलाई यो हुँदैछ।
होइन? अझ मेरो प्रश्न त त्यो मानिसको काम गर्ने होइन, एमसीसी पास गराउन सरकार आतुर हुँदै गर्दा नेपालले भर्खरै नेपालको युरेनियम खनिज पदार्थ उत्खनन गर्न पाऊँ भनेको छ, अर्थात् एमसीसीलाई बाटो खुलाएको, जे जे छ खनिज पदार्थ मात्र लिएर जाऊ भन्नलाई हो।
यो बाटो यो पनि देखिएको छ एउटा। अर्को कुरा सोझै नेपाली सेनालाई डिजल्भ गर्ने यो भित्र षड्यन्त्र छ। नेपाली सेनालाई अन्त्य गर्ने अहिलेको सरकारको प्रमुख योजना मध्येको एउटा योजना हो। त्यसैले तपाईँको चाहिँ प्रचण्डले पहिलोपटक अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै उनले चाहिँ तपाईँको नेपालमा सेना चाहिँदैन, चाहिए पनि तपाईँको 20,000 मात्रै भयो हुन्छ भनेर भनेकोमा त्यसपछि प्रधानमन्त्री युएनको।
हजुर हजुर हजुर।
सिद्धान्त जुन छ त्यसको कारणले गर्दा नेपाली जनता आज मानसिक रूपले दास भइसकेको छ। र दोस्रो कुरा, नेपाली जनताले अहिले पनि उहाँहरूको मनमा त्यो कुरा उठ्दा पनि यो एमसिसी गलत छ भने पनि आफ्नो साना साना स्वार्थले गर्दा त्यो कुराले गर्दा पार्टीमा आबद्ध भएको कारणले गर्दा उहाँहरू बोल्न सकेका छैनन्। किनभने उहाँहरूले नेतालाई महान सम्झे।